यही झगडा परे पनि, लडे पनि, उयो गरे पनि है। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ तपाईँहरूकै आफ्नो प्यारी सन्जिना स्याफ हो सबैजनालाई। आज चाहिँ कहाँबाट शीतल छ आज धरानमा है, नभए अरू बेला त्यस्तो घाम हुन्थ्यो। अनि म चाहिँ बजार जान आँटेको नि त। अनि किन जान आँटेको भने चाहिँ अब म उतै पुगेर देखाउँछु तपाईँहरूलाई किन जान आँटेको भनेर। तर शीतल चाहिँ शीतल छ, हावा हेर्नु यस्तो दामी चलिरहेछ। नभए अरू बेला त्यतिखेर त म डेट हुन्थ्यो, डेट। मैले चाहिँ यहाँ गाडी पनि भेटिसकेको छु। अब म चाहिँ अब उता साथी पनि फेरि भेट्नु भने छ दुईजना, अनि भरेतिर बहिनी चाहिँ तिनजना हुन्छु। मैले चाहिँ साथी र म मात्रै जाने हो नि त। अनि बजारमा साथीलाई नै भेट्ने, उता भान्चोकमै भेटौँ भनेछ क्या। त्यो यस्तो भिडियोतिर आउनु मन गर्दैन क्या, नले मलाई नले भन्छ क्या। त्यो अस्ति नै म एकचोटि बासी बर्थडे खानु गएँ नि, त्यस्तोमै। अनि त्यो क्या आउनै मन गर्दैन भिडियोतिर, अनि आइगयो भने नदेखा है मलाई नदेखा भन्दै भन्छ क्या साथी, मेरो साथीले। तर यस्तो दामी छ आज मौसम, घाम लागेको छैन क्या त। साथीहरू, म चाहिँ यता आएर पनि बसिसकेको छु नि त। अब भान्चोक भ्यू। अब मेरो साथी चाहिँ कतिखेर आउँछ, तर यतातिर चाहिँ यस्तो गर्मी रहेछ क्या साथीहरू। हाम्रोतिर चाहिँ शीतल रहेछ, तर अलिक गर्मी रहेछ यतातिर चाहिँ। म चाहिँ यहाँ घन्टाघर पछाडि मन्दिर अगाडि बसिरहेको छु नि त। अब साथीलाई पर्खिँदै भ्लगै हो साथीहरू। हामी चाहिँ यस्तो फ्रेममा मलाई चाहिरहेको थियो, ठिक्क हामीले पनि भेट्यौँ, ठिक्क प्राइस पनि राम्रो रहेछ क्या। साथीहरू, हामी चाहिँ यहाँ झोल मोमो खान आएको, टिकटकमा चाहिँ देखेको यहाँ, तर भाइब चाहिँ राम्रो लाग्यो। म तर हिजो अघि यति खाएको मोमो, त्यही पनि फेरि आज पनि खान आँटेको। यो झोल मोमो खाने भन न, त्यही भएर हामीले चाहिँ त्यो फोटो बनाइदिएर यता आएको। अनि अब एकैछिनमा भइहाल्छ अरे, त्यही पनि यहाँ खाजा यो। साथीहरू, हाम्रो झोल मोमो पनि आइसकेको छ। यहाँ अब म यहाँ झोल हाल्छु। साथीहरू, हामी यहाँ झोल मोमोको लागि यता ल्याउ त। वाउ। साथीहरू, अब हामी चाहिँ खाना आँटेको, टेस्ट गर्न आँटेको कस्तो छ झोल। को एक जमाना झोल मोमो फेमस भएको कस्तो उयो आयो।
कस्तो लाग्यो? पराको जस्तो मिठो छ? पराको जस्तो अर्को टेस्ट छ कि पराको?
मिठो रहेछ साथीहरू। यो अलिकति त्यस्तै छ हेर्नु, कति चाक खोल्ने हो त्यो चाहिँ थाहा छैन।
साले।
तातो। कहाँ गयो यो बहिनीहरू भन्थ्यो होला त आन्टीले हामीलाई।
टाइम लाग्छ होला हौ बनाउनु।
मिठो त मिठो है। टेस्ट खाँदै।
पराको पनि तर जाडोमा खाने खालको हो क्या, शोभाकोमा चाहिँ जाडोमा खालको सुक्ने।
मलाई तर त्यति साह्रो मिठो चाहिँ लाग्दैन शोभाको चाहिँ।
तिमीहरू र राखी मात्रै।
अनि झोल मोमो अब त्यहाँ पनि वाक्क लागिसक्यो, खाँदा खाँदा होला खै।
मलाई त्यहाँको त्यो सुकुटीवाला थुक्पा चाहिँ पुरा मिठो लागेको थियो।
कहिले खाइस्?
एकदम दिन आउँदा।
Second time?
हामीले त रोजै खान्थ्यौँ दिनभरि। त्यहीँ खाँदै बस्थ्यौँ, आउँथ्यौँ, त्यसमा घरमा पनि आउँथ्यौँ।
साथीहरू, तातोले त मेरो त एकछिन त दिमागै खलबली हो नि, यस्तो तातो भयो, कप्पै हाल्दै त एकैचोटि। हामीले चाहिँ खाजा पनि खाइसकेर पनि फोटो धुलाएर पनि दामी आएको छ फोटो चाहिँ। अनि धुलाएर नि हिँडेको, अब काम छैन पार्कमा खेल्ने, डुल्ने मात्रै हो अब हाम्रो काम। पार्कमा केटाकेटी जस्तो खेल्दै बस्ने हामी। यहाँ पार्कमा आएको न खेल्नुको लागि आएको। यहाँ म पिङ खेल्छु, यो कामकाज छैन साथीहरू, अब यहाँ खेल्दै बस्ने हो पिङ हामी केटाकेटी जस्तो। यहाँ भाइ जस्तै, भाइ पनि बिन्दासमा खेल्दैछ, म पनि बिन्दासमा खेल्दैछु। साथीहरू, हामी चाहिँ यहाँ चिप्लेटी खेल्न आँटेको। अब यहाँ मेरो साथी खेल्दैछ।
यो चिम्पाङ खेल्न आँटेछ यहाँ। गर्न एकचोटि कस्तो देखिँदो रहेछ, गर्न एकचोटि भिडियोमा हेरौँ न कस्तो देखिँदो रहेछ। गर्न गर। हामी चाहिँ यहाँ उयो बेसी अरू के काममा आएको साथीहरू, के भइसक्यो यहाँ? यहाँ के भइसक्यो यहाँ? अब कतिखेर बहिनीले कल उठाउँछ र उसलाई नभए अघि हामी जाने थियौँ। हेर्नु साथीहरू, यहाँ कस्तो दामी फुल फुलेको, कस्तो हिलोमा भए पनि क्या, दुर्गन्धी ठाउँमा भए पनि नराम्रो चिज सधैँ, ए मतलब राम्रो चिज सधैँ उयसमै हुन्छ खै, त्यस्तै समथिङ भन्थ्यो नि त अहिले। साथीहरू, हामी चाहिँ यहाँ केक लिन आएको फोटो, अब लास्ट केक मात्रै भइरहेछ। अब केक अब भतिर उतै गएर देखाउँछु केक फोटो तपाईँहरूलाई। साथीले यहाँ फोन पे गर्दैछ हो। बल्ल ल साथीहरू, पर्खिँदा पर्खिँदा बहिनीलाई बल्ल आइपुग्यो। अब हामी चाहिँ चल्दिएको अब कामकाज। साथीहरू, हामी चाहिँ जाँदैछौँ यहाँ। अब यहाँ हेर्नु न, यिनीहरूको खोला कत्रो, यहाँ त कत्रो ठुलो देखेको, हाम्रो भन्दा मासतिरको भन्दा ठुलो देखेको, ठुलो देखेको क्या यताको खोलाहरू। यहाँ जाँदैछ तर सिनो गनायो क्या अति। यहाँ यत्रो ठुलो फोहोर हेर्नु न हौ, हेर न यो चम्फु तले उडेको। यता के यता? ओइ सुमिनाको घर चाहिँ कता? हिँड्न मेरो पछि पछि। तर फोहोर क्या बेसी साथीहरू, हाम्रो पनि छँदैछ, तर यस्तो सिनो चाहिँ गनाउनु चाहिँ गनाउँदैन। यसले मलाई गाली गरेको गरेको। ए तल्लो पुल पनि साथीहरू, यहाँ तल्लो पुल पनि देखिरहेछ। हामी चाहिँ जाँदैछौँ, म के फोटो बोक्दै, मेरो साथी केक बोक्दै। त्यो साथीहरू, हामी चाहिँ आइ पनि सक्न आँट्यौँ। अब बहिनीको वेटिङमा छ। मेरो कपाल त कति साइनिङ हानेको, रातो बाँदरको चाक जस्तै। सुमिनाको घर चाहिँ यो झन्डा लगाएको साथीहरू यहाँ छ सुमिनाको घर चाहिँ। हामी यहाँ बसिरहेको छौँ बहिनीलाई पर्खिँदै। हाम्रो बहिनी काली भएर आइरहेको रहेछ।
हेर न, यहाँ आउनु पनि स्कर्ट र उयस लगाएर आउँछ। जमिन यहाँ कटुमा।
बसिरहेको छौँ लेख्दै भाइ निस्किँदै रहेछ ठिक्क झन्डै देख हाम्रो बहिनी आउँदैछ माथिबाट कुद्दै कुद्दै आउँदैछ, अलि देख्नु छैन होला। ऊ ओइ खतरा राम्रै भनेर आएछ त, कहाँ जान आँटेको थियो र? ओइ चामल पनि टन्नै ल्याइदिएछ त। ओइ कति पुर्की देखेको अरूभन्दा।
बनेर आउँछ कटुमा आएर।
हाम्रो बहिनीलाई 20 चोटिमा कल
साइलेन्ट साइलेन्ट।
गर्दा उठाएको, रिस उठेर म त। सुमिनालाई केही थाहा छैन, अरू बेला त भन्थ्यौँ त हामीले, आज चुपचाप ल्याइआएको छौँ साइलेन्टमा, हल्ला नगरेर। अब चाहिँ हामी चाहिँ यसको घर आइसकेको छौँ होइन। बाहिर थियो भने चाहिँ बर्बाद हुन्छ फेरि।
लामो दिन्छ हुन्छ। अन्त नि यो त यो बनाएको त अब उसले उसँग हुन्छ नि त।
बिस्तारै खोलाइ, बिस्तारै खोलाइ, बिस्तारै खोलाइ ढोका, बिस्तारै खोलाइ। टिभी हेर्नु हुँदै रहेछ आन्टीले। छोटो छोटो खाना पकाउँदैछ।
केक त खोज्नु पऱ्यो।
के भन्नुहुन्छ? छिटो के हो? छोड्दै के
बाटोमा थाहा भएको क्या आइपुग्यो खोला। यत्रो
फेरि उता
दिदी भित्र हुनुहुन्छ।
भनिदियो जस्तै छ भित्र।
त्यो सम्झेन। भनेको भन्थ्यो नि उता बसिहाल्यो क्या हामी। एकजनाको टाउको के भएर लडेर के
छिटो छिटो फास्ट फास्ट।
अनि त्यहाँदेखि
साथीहरू यहाँ हामीले स्प्रे पनि छिटो छिटो फास्ट फास्ट फास्ट।
बर्थडे होइन र।
त्यो यहीँ फाल्दौँ न त्यो चाहिँ।
यो फेरि बोल्नु आइफोन चाहिँ लुकाउँदै नलिनु त म भिडियो पाउँछु।
यहाँ हाम्रो वेट गर्दा गर्दा सासु।
अर्चना जी, वैसे तो हमारा सारी फिल्म इंडस्ट्री के साथ बहुत प्यार है, सभी हमसे बहुत प्यार करते हैं, सबसे हम बहुत प्यार करते हैं, लेकिन एक सुपर
छैन, छर्किनै छैन।
सरप्राइज।
पनि भएन, हेर नि यस्तो राम्री भएर बस्नु पर्दैन।
के थाहा होला के आउँछ भनेर।
के
आयो कति भयो पर्दैन थियो काट्नु। ला हामीले उ ल्याउनु पनि बिर्सिहाल्यौँ
स्प्रे पनि ल्याउनु बिर्सिहाल्यौँ।
होइन, के छैन काट्नु।
Happy safe journey Sumina.
गर्मी नै भयो।
यहाँ त गर्मी रहेछ।
के गर्नु?
लु
म मम्मीलाई खुवाउँछु।
सरप्राइज पनि भएन, केही पनि भएन, तर्सिनु चाहिँ तर्स्यो, केही भएन, सकियो।
होइन, आइसक्यो।
यही थियो हाम्रो तिनजनाको फोटो यही थियो।
अनि होइन क्या, फोटो कस्तो धुलाउनु पनि भ्याउनु भएछ, म पनि गर्बाट अब भ्याइनँ क्या।
यही हो साथीहरू हाम्रो फोटो।
ए राम्रो देखेछ त।
ओइ तिम्रो पनि देऊ न।
के दिनु?
देऊ न देऊ।
ओ मेरो फोटो खिच त यहाँ एकछिनै, यहाँ मेरो
लुगा तिमीहरू
फोटो खिच्दा है।
नेट छ दे त।
छ 1 2 3 4 5 6 7 8 9 10 ए 9 1 2 3 4 5 6 7 8 9।
होइन, त्यतिकै खिच्न अहिले सुरुमा। लु अब चाहिँ लाइट आउँछ होला। खिच त राम्रो खिचै है।
Thank you प्यारीहरूलाई।
भयो
हाम्रो यहाँ
यता हेर न।
सरप्राइज सकियो साथीहरू। यहाँ मन पनि सुमिनाको मन। साथी चाहिँ झन् हाम्रो साथी चाहिँ झन्डै रुयो, तर क्याप्चर चाहिँ गरिनँ। हाम्रो साथी घिचन्दा हेर्नु यहाँ खान थालिसकेको छ यहाँ अगाडि नै, कस्तो भित्र चाहिँ अधेर। उसलाई थाहा छ 20 चोटि कल गरेको मामा 20 एकैछिन
ठिक्क पेट्रोल पम्प आइपुग्यो होइन, ठिक्क फोन गर्नु।
मलाई त खै हाइकिङ जाने भन्दै थियो बिहान।
गएको त नि
गएर शिव झट्टा गएर आएको हो क्या ऊ।
क्यान्सल गरेको कि फेरि कोसिकाले र अस्मिताले त घर आएर त 9-10 बजे हामी हिँडेको हाइकिङ पनि।
ए अन्त नि
एकजनाको टाउको फुटेर, एकजनाको टाउको फुटेर।
लास्ट भ्लग है गाइज, मसँग चाहिँ अब देख्नु पाउनुहुन्न तपाईँहरूलाई मलाई
अब म पनि भ्लगमा आउने रहेछ।
पाउनुहुन्न। अब एकैचोटि 3-4 वर्षपछि भेट्नुपर्छ हजुरहरूसँग।
म त बिर्सिपो साथी भ्लग पो हुँदैछ। गाइस, म चाहिँ को भने म चाहिँ बसन्त तामाङ, मेरो
है यो त यस्तै हो,
बिन्दास छ यहाँ अब।
पारा छ यसको अर्कै।
दिनभरि काम पकाउनु उसलाई नलिएको मलाई दिँदा भइहाल्यो।
अन्त नि मौकामा
ओइ दिदी पेन, ओइ पेन टाइट, यो पनि टाइट भइरहेको छ, टाइट हो अलिकति।
मलाई पनि त्यस्तै भइरहेछ, मौकामा चौका हानिहाल्नुपर्छ।
मेरो लुगा लगाइदिएँ। कुन लुगा लगाइदिए त? त्यही अस्तिको भेस्ट र मेरो भेस्ट बत्तल लान्थेँ। लुगा लाउने मेरो यहाँ स्किन केयर भरि नै यहीँ।
है साथीको स्किन केयर अरे साथीहरू।
अनि यत्रो
त्यहाँ अटेन क्या, मेकअप बक्समा मात्रै छ।
बिचरा सासु आमाले दिएको ब्याग पनि लिएर जानु आएको।
ल हो
हेर हामी खेलेको
के पो
सासु आमाले।
हामी खेलेर तिमीलाई पर्खिँदै
साथीहरू हाम्रो सुमिना सानोको हेर्नु यहाँ।
एकदा फेरि सबै हुन्छ हौ त्यही भएर।
यसको मम्मी बाबा मम्मी सुमिना यता सुमिना। आन्टी अङ्कल पुरा खाना बनाउनु हुँदैछ।
जा घर मिक्स
यहाँ दुईजना चाहिँ यहाँ पुरा भिडियो हेर्दैछ, अघि हामी खेलेको। यहाँ आन्टी अङ्कल
गर्मीले म त सक्दैन।
यहाँ भविष्यको कुरा हुँदैछ, यहाँ के कस्तो को कता जाने भनेर
पनि बाउको अपरेसन भएको छ अरे, खोइ कल पनि उठाउँदैन।
हामी आज गाइस सबैले मलाई चिनेको जतिले यहाँ कमेन्ट गर्ने, मलाई म यो बहिनीलाई, दिदीलाई, बहिनीलाई, साथीलाई चिन्ने भने
मलाई चाहिँ टिकटकमा फलो गर्नु होला।
भनिदिइहाल्यो।
मलाई टिकटकमा फलो बसन्ती
टिकटक आइडी के छ?
खै के पो छ?
तामाङ 1 छ, अनि निकनेम 888 छ, कुचलाको फोटो छ।
भन भन, फेसबुक आइडी सोधिदेऊ। ए म त बुनुलाई पो कल गर्छु, त्यो त बाउले पो कल।
सबैले फलो गरिदिनु ट्याक्क परेर।
फेसबुक आइडी।
फेसबुक आइडी त चलाउँदिनँ, डिलिट गरेँ। बरु इन्स्टा आइडी छ बसन्ती तामाङ 11 छ, फलो गर्ने
अनि तिम्रो चाहिँ?
होइन बाबुलाई कल गरेको क्या, अब बस अनि बिरामी भयो कि साह्रै नै अब फेरि बाउ त हराइजान्छ क्या अब कति नभए त बाउसँग त कति 11 12 चिनेको।
अब साथीहरू यिनीहरूको आइडी दिँदैछ, फलो गर्नु अरे। हाम्रो आन्टीको यहाँ खाना बनाउँदैछ, हामी चाहिँ यहाँ रमिता हेर्नु। हाम्रो भोलि विदेश जाने साथी चाहिँ यहाँ भन न, यहाँ उयो काट्दैछ, डेकोरेसन हान्दैछ।
अनि
अस्ति पनि यसको बासी उयो बर्थडेमा यसले डेकोरेसन हानेको। मछली आयो तर मछलीले टोक्दैछ हामीलाई।
चुप्पा गर्दैछ मच्छरले हामीलाई गाइस।
यहाँ
टोको मात्रै मैले पेटेको छ। यहाँ चुप्पा
तँलाई चिन्छ नि त नि, अब नयाँ मान्छे हामीले चिनेन क्या, त्यही भएर हामीलाई टोकेको। तँलाई नचिनेर चाहिँ नटोकेको।
हामीलाई यहाँ चुप्पा गर्दैछ, पाहुनालाई चुप्पा गर्दैछ।
तर हाम्रो दिदीको चाहिँ अलिक सस्तो परेर र खासै राम्रो छैन, यसको पनि राम्रै होला। तेरो र मेरो सेम प्राइस।
कुखुराको
ए।
नाइटो भन्छ त्यो हो, नाइटो।
नाइटो थाहा भएन। के हुन्छ र यस्तो?
राम्रोसँगले।
के को ह्याप्पी बर्थडे हो, त्यो राख्नु पर्दैन।
पर्दैन होइन, त्यत्तिकै हो। नआउनु मम्मी, कहाँ भागेको तपाईँहरू चाहिँ? आउनु न, म खुवाइदिन्छु।
हामीले अघि खाइसकेको, तपाईँ खानु न। Happy safe journey. खै अङ्कल ल्याउनु भएन त।
तिम्रो ब्राइट फ्युचर होस् तिम्रो।
त्यस्तो के भन्नु अब, हामी भनेको अब मतलब अब बिचमा हामी भनेको कलेज टाइममा भेटेको साथी भए पनि, झगडा परे पनि, लडे पनि, उयो गरे पनि है, अब हामी भनेको अलवेज सधैँ रहिरहन्छौँ, साथी भइरहेको छौँ है हामी। अब त्यही हो साथी, बाई बाई। जति भन्नु झन् इमोसन होइन्छ होइन, अब त्यस्तै हो, राम्ररी जानु है। साथीहरू, हिजो चाहिँ भ्लग इन्ड गर्नु पाइनँ नि त, अब त्यस्तो राति आएको थियो, कता भ्लग पनि खाएकोहरू पनि होइन, त्यही त्यत्तिकैसम्म केक काटेकैसम्म थियो। अनि खायौँ सायौँ, छिटो छिटो खायौँ। अनि मलाई चाहिँ ढिलो हुन्छ, मम्मी अलिक अब मलाई चाहिँ सरी रातिसम्म आउनु त्यस्तो हिँड्नु दिँदैन नि त। अनि अङ्कलले पुऱ्याइदिनु भयो है। यतिखेर यो भिडियो आज अपलोड, आजको आजै अपलोड त गर्छु। अनि आज अपलोड गरिसक्दाखेरि सुमु पनि गइसक्छ। ह्याप्पी सेफ जर्नी सुमु। अनि राम्रो गर्नु, स्वस्थ रहनु है, त्यही भन्नु। अब अरू त के भन्नु, झन्डै झन्डै त्यस्तै त्यस्तै भयो। अब happy safe journey Sumu, bye bye.